दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सर्वोच्च अदालतको 2 दिन अघिको परमादेश अनुसार भोलि हिरासत मुक्त होलान् त, यो प्रश्न उठिरहेको छ। जताततै जिज्ञासापूर्वक हेरिएको छ। जेनजी आन्दोलन खास गरी भाद्र 23 गते भएको नरसंहारमा जिम्मेवार ठान्दै कार्की आयोगले दोषी ठहर गरेर 10-10 वर्ष जेल सजाय समेत हुने ठहर गरेको थियो। त्यही आधारमा बालेन शाह नेतृत्वको मन्त्री परिषद निर्माण भए लगत्तै पहिलो बैठकको निर्णय अनुसार कार्की प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने निर्णयको आधारमा यी दुवैलाई मन्त्री परिषदको बैठक बसे लगत्तै दोस्रो दिन पक्राउ गरिएको थियो। पक्राउ गरिएका यी दुवैलाई जिल्ला अदालतबाट पटक पटक गरी 12 दिनको म्याद थप गरिएको थियो अनुसन्धानको लागि। सुरुमा 5 दिन, त्यसपछि 2 दिन, त्यसपछि 5 दिन। त्यो बीचमा बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा पनि चलेको थियो। जिल्ला अदालतबाट म्याद थपिँदै जानु, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पर्नु, सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्नु, सम्बन्धित निकायहरू जसले गिरफ्तारी गरे यी दुवैजनालाई उनीहरू विरुद्ध कारण देखाउ आदेश जारी भएको थियो। के कति कारणले केपी शर्मा ओलीलाई र के कति कारणले रमेश लेखकलाई गिरफ्तार गरिएको हो भने यो सामान्य प्रक्रिया नै हो। बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हुने क्रममा अदालतको यो परम्परा हो। परम्परा अनुसार इजलासबाट त्यो आदेश भयो र उनीहरू दुवैजनालाई नियन्त्रणमा लिनुपर्ने कारण सहितको जवाफ नेपाल प्रहरीका महानिरीक्षक, गृहमन्त्री लगायत जो जसको नाममा रिट निवेदन परेको थियो उनीहरू सबैले जवाब पठाए। त्यो जवाब पाइसकेपछि सर्वोच्च अदालतबाट गत सोमबार आदेश भयो। त्यो आदेशमा बोलिएका केही शब्दहरू मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द। सर्वोच्च अदालतको आदेशमा तत्काल बन्दी प्रत्यक्षीकरणको रिट जारी भएन, अर्थात् खारेज भयो, तर उनीहरूलाई अनुसन्धान गर्नको निम्ति काठमाडौँ जिल्ला अदालतबाट थपिँदै आएको म्याद पछिल्लो पटक थपिएको म्याद सकिएपछि अब म्याद नथप्नु, हिरासत मुक्त हुने अवस्था आयो। त्यति भएपछि म्याद नथप्नु भनेपछि हिरासत मुक्त गर्नु भन्ने बुझियो। त्यही आधारमा विश्लेषण भयो। सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा यही विश्लेषण गरिएको छ र केपी ओलीजी र रमेश लेखकजीका अनुयायीहरूले पनि यही कोणबाट विश्लेषण गरेका छन्। 2 दिनपछि केपी ओली र रमेश लेखकलाई हिरासत मुक्त गर्न सर्वोच्च अदालतले आदेश दियो भनेर समाचारहरू लेखिएका छन्। तर 2 दिनपछि थुना मुक्त गर्नु भनेर सर्वोच्च अदालतले आदेश गरेको होइन। सर्वोच्च अदालतको आदेश हो, जिल्ला अदालतले पछिल्लो पटक थपेको म्यादभित्र अनुसन्धान प्रक्रिया सम्पन्न गर्नु, अब अनुसन्धानको निम्ति म्याद नथप्नु आदेश यो। यो आदेश अनुसार भोलि बिहिबारको दिन म्याद 5 दिन पुग्छ। भोलि 5 दिन पुगेपछि अब म्याद थप्न पाइँदैन, तर अनुसन्धान गर्ने प्रहरी निकायले मिसिल तयार गरेर अदालतमा मुद्दा दर्ता गर्न सक्छ। त्यो सम्भावना रह्यो एकातिर। के विषयमा त भनेपछि भाद्र 23 गतेको जनहत्याको सवालमा दोषी ठहर गर्दै कार्की प्रतिवेदनले तयार पारेको प्रतिवेदनको जगमा टेकेर चलाइएको मुद्दा थियो, गरिएको अनुसन्धान थियो। त्यसको आधारमा अभियोग पत्र तयार भइसकेको भए सरकारी वकिल मार्फत अभियोग पत्र जिल्ला अदालतमा दर्ता हुन सक्छ। भोलिको कुरा भयो। यदि यो अभियोग पत्र तयार भएको रहेनछ, केही समय आवश्यक पर्ने रहेछ भनेपछि थप अनुसन्धान प्रक्रिया केपी ओलीजी र रमेश लेखकजीको हकमा सुरु भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, सीआईबीले सम्पत्ति शुद्धिकरणको सवालमा पनि उहाँहरूको विषयमा अनुसन्धान गरेको छ। खास गरेर सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग मार्फत यो अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। कुनै पनि बेला सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले सीआईबीलाई पत्राचार गर्न सक्छ केपी ओली र रमेश लेखकलाई उपस्थित गराउनु भनेर। त्यो अवस्थामा फेरि उहाँहरू पक्राउ पर्ने सम्भावना बलियो देखिन्छ। के हो त उहाँहरूमाथि लाग्ने दोष, सम्भावना के के छ भन्ने विषयमा धेरै पटक चर्चा भइसकेको छ। सञ्चार माध्यमहरूमा प्रशस्त आइसकेका छन् चर्चाहरू। केपी ओलीजीले आफ्नो नेतृत्वको सरकार सञ्चालन गरिरहेको बेलामा उहाँले पटक पटक अपराध कर्महरू गर्नुभएको छ। त्यो अपराध कर्महरू भनेको कानुनले निषेध गरेका कामहरू गर्नुभएको छ, जसबाट आर्थिक अपचलन भएको छ, भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचार किन हुन्छ त भनेपछि भ्रष्टाचार सम्पत्ति आर्जन गर्नको निम्ति भ्रष्टाचार गरिन्छ। अनियमित तरिकाले सम्पत्ति आर्जन गर्नुलाई नै भ्रष्टाचार भनिने हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले पटक पटक सरकारी स्तरबाटै भ्रष्टाचार भयो नेपालमा भनेर आफ्नो प्रतिवेदन प्रत्येक वर्ष सार्वजनिक गर्दै आएको हामीलाई जानकारी छ दर्शकवृन्द। तर केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा उहाँले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनको खण्डन गर्दै आउनुभयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले झुट प्रतिवेदन सार्वजनिक गर्यो, नेपालमा मेरो नेतृत्वको सरकारले भ्रष्टाचार गरेकै छैन, सरकारी स्तरबाट भ्रष्टाचार भयो भनेर झुट प्रतिवेदन सार्वजनिक गरियो, यो प्रतिवेदनको म खण्डन गर्छु भनेर उहाँले पटक पटक बोल्नु भएको छ। केपी ओलीजीले प्रधानमन्त्रीकै जिम्मेवारीमा रहेको बेलामा उहाँले ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनको खण्डन गरिरहनुभयो। भ्रष्टाचारबाट देशलाई मुक्त गरौँ भन्नेतर्फ उहाँको सोच पलाएन, त्यसतर्फ उहाँको गन्तव्य पनि देखिएन। त्यसतर्फको उहाँको गन्तव्य देखिएको भए सायद भ्रष्टाचारजन्य क्रियाकलापहरूबाट केपी ओलीजी अलि टाढिनुहुन्थ्यो। भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गर्नेतर्फ उहाँको ध्यान पनि पुग्ने थिएन। तर भ्रष्टाचारलाई प्रोत्साहन गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र भ्रष्टाचार आफै संरक्षक भइसकेपछि त्यस्ता ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रतिवेदनहरूलाई झुट भन्नु कुनै ठुलो कुरो भएन। निकै चर्चित विषय छ दर्शकवृन्द, केपी ओलीजीको भ्रष्टाचारको काण्डको सवालमा गिरिबन्धु टी स्टेट प्रकरण। गिरिबन्धु टी स्टेट प्रकरणमा 40 अर्बको चर्चा आउँछ। 40 अर्बको भ्रष्टाचार भएको भनेर सञ्चार माध्यमहरूमा आइरहेको छ। तर केपी ओलीजीले बारम्बार चुनौती दिनुभएको छ, छानबिन गर, आफै जेल जाऊ, मैले काहीँ अनियमितता गरेका छैन, मैले जे गरेको छु कानुन बनाएर मात्र गरेको छु। केपी ओलीजीले यो दाबी गर्दै आउनु भएको छ र उहाँले दाबी गर्दै आउनुभयो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको बेला गिरिबन्धु टी स्टेट प्रकरणको जग्गालाई व्यापारीकरण गर्ने काम भएको थियो अथवा भ्रष्टाचार त्यहीँबाट सुरु भएको थियो। केपी ओलीजीले दाबी गर्नुभयो। त्यो दाबीलाई नेपाली काङ्ग्रेसका सभापति तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो अझ शेरबहादुर देउवा, उहाँले प्रधानमन्त्रीकै कुर्सीमा आसीन रहेको बेलामा केपी ओलीजी जस्तो जिम्मेवार संसदको प्रमुख प्रतिपक्षी दलको नेताले यस्तो वाहियात कुरा बोल्न हुँदैन थियो भनेर सार्वजनिक कार्यक्रममै पनि बोल्नु भएको थियो। नेपाली काङ्ग्रेसको नेतृत्वबाट गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा बेचबिखन गर्ने मार्ग प्रशस्त गरिएको हो अथवा यो अनियमितता प्रकरण नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारबाट सुरुवात भएको हो, मैले त कानुन बनाएर मात्रै यसलाई अगाडि बढाएँ भन्ने दाबी गरेर बोल्दै गर्दा शेरबहादुरजीले यस्तो प्रतिक्रिया दिनुभएको थियो। अब यो प्रतिक्रियाको थप टिप्पणी केपी ओलीजीले गरेको सुन्न पाइएन, तर उहाँले बारम्बार दाबी गर्नुभयो, मैले त कानुन बनाएर मात्र गर भनेर सर्वोच्च अदालतले आदेश गर्यो, सर्वोच्च अदालतले आदेश गरेपछि त्यो आदेशको पालना गरेर मैले कानुन बनाएर मात्र त्यो गिरिबन्धु टी स्टेट जग्गाको शोधभर्ना लिएर मात्र त्यो जग्गालाई बेचबिखन गर्न छुट दिएको हुँ, प्लटिङ गर्न छुट दिएको हुँ भन्ने उहाँको स्पष्टीकरण रहँदै आयो केपी ओलीजीको। त यो के हो भन्ने बारेमा बारम्बार प्रश्न उठिरहेको छ। रवि लामिछाने गृहमन्त्री भएको बेला, हुन त त्यो बेला नेकपा एमालेको समेत सरकारमा संलग्नता थियो, गिरिबन्धु टी स्टेट प्रकरणको फाइल पनि खोल्दैछु भनेर संसदको रोस्ट्रममा उभिएर रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा सार्वजनिक रूपमै बोल्नुभयो। उहाँले संसदको रोस्ट्रमबाट बोलेपछि केपी ओलीजीको कानमा नपर्ने कुरा भएन। मेरो विरुद्धको फाइल पनि खोल्दैछ, मेरो पार्टी समेत सहभागी भएको सरकार हो अहिले, जो प्रचण्ड नेतृत्वको सरकार थियो, रवि लामिछाने गृहमन्त्री थिए। यो अवस्थामा मेरो पनि फाइल खोल्ने, मलाई पनि पक्राउ गर्ने यो योजना समेत गर्न थालेको जानकारी पाइयो। साथै केपी ओलीजीले अर्को के खुलासा गर्नुभयो, गिरिबन्धु टी स्टेट प्रकरणसँगै मलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत अभियुक्त बनाउने खेल सुरु भइरहेको कुरा जानकारी पाएँ। त्यसपछि शेरबहादुर देउवाजीको र मेरो मिटिङ भयो। मिटिङमा हाम्रो स्पष्ट छलफल भयो। यो केपी ओलीजीले सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ दर्शकवृन्द। यो विषयमा पनि उहाँले भन्नुभएको थियो, साना साना राजनीतिक दलका सङ्गठनबाट, गठबन्धनबाट सरकार बन्ने, हामी सरकार बनाउन सहयोग गर्ने, कहिले काङ्ग्रेसको सहयोगबाट सरकार बन्ने, कहिले एमालेको सहयोगबाट सरकार बन्ने, तर काङ्ग्रेस र एमालेकै विभिन्न नेताहरूको विरुद्धमा यता पनि मुद्दा उता पनि मुद्दा, मुद्दै मुद्दाको घेराबन्दीमा यी दुईटै पार्टीका नेताहरूलाई फसाउन खोज्ने, यो त भएन। अब हामी समीकरण बनाऊ, हामी अगाडि बढौँ, सरकारको स्थिरता पनि हुन्छ, दुई तिहाई बहुमत पनि हुन्छ, संविधान संशोधन पनि गर्न सकिन्छ, सुशासनको अनुभूति पनि गराउन सकिन्छ, देशको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउन पनि सकिन्छ। यसरी हामीले सल्लाह गर्यौँ अनि हाम्रो समीकरण बनेको हो। केपी ओलीजीको यो सार्वजनिक अभिव्यक्ति थियो। अब यो अभिव्यक्तिसँगै समीकरण बन्यो। समीकरण बनेर प्रधानमन्त्रीमा केपी ओलीजी आउनुभयो। केपी ओलीजीले संविधानका धारा उपधारालाई मिचेर रद्दीको टोकरीमा फालेर संविधानलाई उल्लङ्घन गर्दै आफू सरकारको नेतृत्वमा पुग्नुभयो। त्यसपछि मैमत्त शैलीमा उहाँले आफूलाई शासकीय भूमिकामा प्रस्तुत गर्न थाल्नुभयो। मेरो नेतृत्वको सरकारलाई तोप पड्काए पनि ढाल्न सक्दैनौ भन्ने अहङ्कार उहाँमा विकसित भयो। स्वाभाविक हो, उहाँले त्यो भन्नु पनि अस्वाभाविक थिएन। मैले धेरै पटक चर्चा गरेको छु दर्शकबिन, किनभने संसदमा दुई तिहाई बहुमत छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको। संसदबाट कसले ढाल्ने, कसैको तागत छैन। राष्ट्रपतिबाट केपी ओलीलाई संविधानको धारा 76 को उपधारा 2 लाई दोहोर्याएर अभ्यास गर्दा पनि सरासर असंवैधानिक काम भएको छ। त्यो कामलाई संवैधानिक भनेर संवैधानिक इजलासबाट निर्णय गरिदिएपछि बलियो त हुने भयो। त्यसमा पनि संसदबाट दुई तिहाई बहुमत प्राप्त छ, झनै बलियो भयो। यति बलियो सरकारलाई संसदभित्रबाट ढाल्न सक्ने सम्भावना त रहेन नि। त्यसकारण कसैले तोप पड्काए पनि मेरो नेतृत्वको सरकार ढल्न सक्दैन भन्ने अहङ्कार उहाँलाई विकसित भयो, स्वाभाविक हो त्यो। त त्यो अहङ्कार विकसित भइसकेपछि उहाँको विरुद्धमा सडक आन्दोलन पनि भए। मैले धेरै पटक चर्चा गरेको छु। चैत्र 15 को सडक आन्दोलन, पूर्व राजा ज्ञानेन्द्र शाहका अभिव्यक्तिहरू, फागुन 25 को पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा उत्रिएको जनसागर, यी सबैलाई जुन तरिकाले दमन गरियो। फागुन 25 मा राजाको स्वागतमा मात्र उत्रिएको थियो जनता, त्यस दिन पनि कर्फ्यू लगाइयो। काठमाडौँ उपत्यकामा कर्फ्यू लागिएको थियो, तर त्यो कर्फ्यू 2 महिनाको लागि जारी भएको थियो दर्शकबिन। फागुन 25 देखि 2 महिनासम्म 5 जना भन्दा बढी मानिस केही निश्चित संवेदनशील स्थान भनेर घोषणा गरिएको थियो। ती स्थानहरूमा 5 जना भन्दा बढी मानिसहरू उपस्थित हुन नपाइने भनेर काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट निषेधाज्ञाको आदेश जारी गरिएको थियो। त्यो फागुन 25 गतेमा राजाको स्वागतमा उत्रिएको जनसागरबाट तर्सिएको थियो केपी ओली नेतृत्वको सरकार। तर उता राजावादीहरू हौसिएका थिए। हौसिएरै चैत्र 15 गते काठमाडौँकै 3 कुनेमा जनआन्दोलन समिति भनेर राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति भनेर कार्यक्रम राखियो। त्यो कार्यक्रमलाई अस्वाभाविक तरिकाले अश्रु ग्यास, गोली काण्ड, आगजनी दुनियाँभरि गरेर त्यो वातावरणलाई आतङ्कित बनाउने र स्वचालित बन्दुक पड्काएर दर्जनौँ मान्छे घाइते बनाउने सम्मको काम प्रहरीबाट भयो, अर्थात् सरकारबाटै भयो। त्यो बेला स्वयं केपी ओलीजीले त्यो घटनाको पनि स्वामित्व लिनुभयो, उहाँले सार्वजनिक अभिव्यक्ति नै दिनुभयो। तिनकुनेको घटनालाई राज्य शक्तिको प्रयोग गरेर जसरी नियन्त्रणमा लिन सकिएको थियो, त्यसै गरी भाद्र 23 गतेको घटनालाई पनि नियन्त्रणमा लिन सकिन्छ भन्ने योजना बनाइयो, तर प्रत्युत्पादक भयो। यो बोल्नु भएको थियो उहाँले। यो बोलेको कुरालाई आधार बनाएर पनि हुन सक्छ कार्की आयोगले प्रतिवेदनलाई अलि कडाइका साथ तयार गर्यो। 10 वर्षको जेल सजाय तोक्नु भनेको केपी ओली र रमेश लेखकजीलाई विशेष रूपमा दोषी देखेको छ र साथै तत्कालीन नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङलाई पनि दोषी देखाएको छ कार्की प्रतिवेदनले। त कार्की प्रतिवेदनको आधारमा पक्राउ गरेर अदालतमा पनि केपी ओलीजीले र रमेश लेखकजीले बयान गर्नुभएको छ। मैले आज केपी ओलीजीले अदालतमा गरेको बयानको बारेमा मात्र चर्चा गर्ने सोच बनाएको छु दर्शकवृन्द। केपी ओलीजीले गरेको बयानकै आधारमा रमेश लेखकजीले पनि बयान गर्नुभएको छ। त त्यो महत्त्वपूर्ण बयान छ। केपी ओलीजीको बयान, अदालतमा गरिएको बयान के हो? केपी ओलीजीको बयानका जम्मा जम्मी 6वटा बुदागत रूपमा सार्वजनिक भएका छन्। अदालतमा पूर्व प्रधानमन्त्री केपी ओलीजीले गर्नुभएको बयान भनेर उहाँकै पार्टीका जिम्मेवार नेताबाट सार्वजनिक गरिएको छ। मैले त्यसैलाई आधार बनाएर यहाँ दर्शकवृन्दहरूसँग प्रस्तुत गर्न गइरहेको छु। 1 नम्बरमा केपी ओलीले बोल्नु भएको छ, मेरो कुनै दोष छैन किनकि प्रधानमन्त्रीले सिधै गोली चलाउने आदेश दिने हुँदैन। यो एकदम ठिक कुरा गर्नुभयो उहाँले। स्वाभाविक हो, मैले धेरै पटक भन्दै आएको छु, प्रधानमन्त्रीले सिधै गोली चलाऊ भनेर आदेश गर्ने कुरा हुँदैन।
यो मैले भन्दै आएको विषयलाई प्रधानमन्त्री केपी ओलीले मैले गोली चलाएको होइन, मेरो दोष छैन, मैले गोली चलाउन आदेश दिएको होइन, अदालतमा यो बयान गर्नु स्वाभाविक हो। तर यो बयान गर्दै गर्दा उहाँले थप्नुपर्ने कुरा के थियो भने, तर सरकारको नेतृत्व सम्हालेको हुनाले नैतिक जिम्मेवारी मेरो थियो, मैले नैतिक जिम्मेवारीबाट भाग्न हुँदैन, म भाग्न चाहन्न, मैले नैतिक जिम्मेवारी के निर्वाह गर्नुपर्छ त्यो निर्वाह गर्न तयार छु। केपी ओली जस्तो जिम्मेवार व्यक्तिले भावी पिँढीलाई मार्गदर्शक सिद्धान्त बन्ने गरिकन बयान दिनुपर्ने हो। जसरी नेपाली काङ्ग्रेसका जननेता भनेर चिनिनुहुन्छ बीपी कोइराला, त बीपी कोइरालाले अदालतमा दिएको बयान आज पनि चर्चित छ। सञ्चारकर्मीहरूले पनि बीपी कोइरालाको बयान भनेर हामीहरूले चर्चा गर्ने गर्छौँ पटक पटक। उहाँले दिनुभएको बयान एक किसिमबाट कानुन पढ्ने विद्यार्थीहरूको निम्ति पनि, इजलासमा बस्ने न्यायमूर्तिहरूको पनि पठनीय छ। त्यो किन पठनीय बन्यो भनेपछि जिम्मेवारीपूर्ण एउटा राजनेताले बोल्नुपर्ने गरिकन उहाँले बोल्नु भएको छ, ताकि भावी राजनीतिक कर्मीहरूलाई पनि मार्गनिर्देश बन्ने खालको छ बीपी कोइरालाको बयान। त्यसकारण केपी ओलीजीबाट पनि त्यस्तो बयानको अपेक्षा गरिएको थियो, तर एक नम्बर बुँदामै उहाँले त्यो अपेक्षा पुरा गर्न सक्नु भएन। उहाँले नैतिक जिम्मेवारी लिन सक्नु पर्दथ्यो। निश्चित रूपमा प्रधानमन्त्रीले आफै फिल्डमा उत्रेर गोली चलाउँदैन, तर सरकारको नेतृत्वमा बसेको कारणले गर्दा जिम्मेवारी लिनुपर्छ। किन पनि भने अनुमति लिएर जेनजी भाइ बहिनीहरूले प्रदर्शन थालेका छन्। सरकारको निकायबाट अनुमति लिएको छ, अनुमति लिएर सडकमा प्रदर्शन भइरहेको छ भने त्यो प्रदर्शनमा हिंसा भड्किन नदिने सरकारको जिम्मेवारी हो। त्यो प्रदर्शनले निषेधित क्षेत्र उल्लङ्घन गर्न नहुने सरकारको जिम्मेवारी हो। निषेधित क्षेत्र तोडिहालेपछि निषेधित क्षेत्र तोड्नेहरूलाई सकेसम्म गिरफ्तार गर्ने सरकारको जिम्मेवारी हो। हिंसा भड्किन नदिने सरकारको जिम्मेवारी हो। लाठी चार्जबाट नियन्त्रण गर्न खोज्ने सरकारको जिम्मेवारी हो। कम्मरमुनि गोली हानेर तह लगाउने सरकारको जिम्मेवारी हो। तर त्यहाँ सरकारले गर्नै नहुने काम के गर्यो? टाउका र छातीमा ताकी ताकीकन गोली हानेर 19 जनालाई सडकमा गड्याम गड्याम ढाल्यो। अनि कसको जिम्मेवारी त यो? सरकारको नेतृत्व गर्ने व्यक्तिको जिम्मेवारी हो कि होइन? यो विषयमा केपी ओलीजी चुक्नुभयो। त्यो दिन भाद्र 23 गतेकै दिन मन्त्री परिषदको बैठक बसालेर उहाँले निर्णय गराउनु भयो। निर्णय गरेर सरकारको प्रवक्ता मार्फत उहाँले सार्वजनिक गराउनु भयो मन्त्री परिषदको निर्णय। संसद भवन बचाउनको निम्ति प्रहरीले बल प्रयोग गर्दा अप्रिय घटना हुन गयो। हत्याको जिम्मेवारी त स्वीकार गर्नुभयो। त्यही मन्त्री परिषदको निर्णयबाट पनि प्रष्ट बुझिन्छ त्यो दिन सरकारको नियत थियो। त्यसपछि पनि जसै सेनाको हिरासतबाटै भनौँ, उहाँले हिरासतमा बसे जस्तै भयो भन्नुभयो। सेनाले उहाँलाई बाहिर निकालिदिएपछि उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो। उहाँले त्यो बेला भन्नुभयो चैत्र 15 गतेको निरन्तरता सोचिएको थियो तर प्रत्युत्पादक भयो। सुनियोजित त रहेछ नि त, त्यो सुनियोजित थियो भन्ने कुराको आत्मबोधका साथ त्यो शब्द व्यक्त गर्न नसके पनि नैतिक जिम्मेवारी उहाँले लिनै पर्थ्यो। नैतिक जिम्मेवारीबाट भाग्न उहाँ पाउनुहुन्न। अब 2 नम्बरमा उहाँले बयानमा भन्नुभएको छ, आपतकालीन अवस्थामा सेनासँग सहयोग माग्दा पनि अपेक्षित समन्वय हुन सकेन, बरु राजीनामा दिनुपर्ने अवस्था आयो। यो पटक पटक बोल्नु भएको छ केपी ओलीजी आफैले, सेनाबाट सहयोग पाइएन। यो अदालतको बयानमा समन्वय हुन सकेन, बरु सेनाले राजीनामा माग्न आयो। लगभग आशय त्यही हो दर्शकबिन। समन्वय हुन सकेन भन्नुको मतलब सेनाको सहयोग भएन। उहाँलाई सुरक्षा दिनको निम्ति सेना त पुगेको थियो, थाहा भएकै कुरा हो। सेनाले सुरक्षा नदिएको भए बालुवाटारभित्र पस्थे, आन्दोलन भड्किएको थियो। अघिल्लो दिनको हत्याकाण्डले त्यो अनियन्त्रित गोलीकाण्ड भएको थियो, जुन गोलीकाण्डमा 500-600 नागरिकहरू घाइते भएर टनाटन उपत्यकाभरिका अस्पतालहरू खचाखच थिए। कतिपयको ज्यान गइसकेको थियो। दोस्रो दिनसम्ममा 77 जना मरिसकेका थिए अघिल्लो दिनकै गोलीकाण्डबाट। त्यसकारण त्यो भड्किएको मासलाई सेनाले सडकमा उत्रिएर के गर्ने? गोली चलाएर नरसंहार अघिल्लो दिनको भन्दा साह्रै कहाली लाग्दो, साह्रै डर लाग्दो, साह्रै अत्यास लाग्दो नरसंहारकारी नेपाली सेना भन्ने आरोप लागे लागोस् भन्ने कोणबाट नेपाली सेना अगाडि बढेको भए हालत के हुन्थ्यो देशको?
कत्रो रक्तपात हुन्थ्यो देशमा, सेनाप्रतिको दृष्टिकोण के बन्थ्यो, यो सोच्दै पनि कहाली लाग्दो अवस्था हो। केपी ओलीजीले दोस्रो नम्बरको बुँदामा जो अदालतमा बयानमा बोल्नु भएको छ, सेनासँग समन्वय हुन सकेन भन्नुको मतलब सेनालाई दमनको निम्ति उहाँले सडकमा उतार्न खोज्नु भएको थियो, तर सेना समन्वयमा आएन। सडकमा उत्रिने अवस्था छैन, सङ्कटकालै लगाए पनि परिस्थिति नियन्त्रणभन्दा बाहिर गइसकेको छ। हजुरले राजीनामा नगर्ने हो भने परिस्थिति हाम्रो काबुभन्दा बाहिर छ। प्रधान सेनापति अशोकराज सिगदेलको यही जवाफ भएपछि बल्ल केपी ओलीजीले राजीनामा गर्नुभयो र उहाँलाई रेस्क्यु गरेर सेनाले बालुवाटारबाट उडायो। यो थाहा पाएकै कुरा हो दर्शकवृन्द। त्यसकारण यसले पनि केपी ओलीजीको निर्दोषिता पुष्टि गर्दैन। उहाँले दोष स्वीकार गर्नुभयो। यदि दोष स्वीकार नगरेको भए भाग्न किन पर्थ्यो? यदि उहाँ दोषी हुनुहुन्थेन भने जेनजी आन्दोलनकारीहरू बालुवाटार भित्रै छिरेर उहाँलाई मार्न समेत तयार थिए, मलाई मार्ने थिए भनेर उहाँले आफै बोल्नु भएको छ, सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ। यसबाट पनि उहाँले अघिल्लो दिनको दोषलाई स्वीकार गर्नुभएको स्पष्ट रूपमा बुझ्न सकिन्छ। त्यसपछि 3 नम्बर बुँदा छ, उहाँले अदालतमा गरेको बयानमा, भिडमा मानिसको मृत्यु भएको सुन्दा म आफै अचम्भित भएँ, किन र कसरी यस्तो भयो भन्ने गम्भीर प्रश्न उठेको छ। यो स्वाभाविक हो। प्रधानमन्त्री बालुवाटारमा हुनुहुन्थ्यो। जसरी पञ्चायतकालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ बालुवाटारमा सुतेको बेलामा सिंहदरबारमा आगो लागेको थियो। पञ्चायतकालको कुरा गर्दैछु मैले। त सिंहदरबारमा रातको समयमा आगो लाग्यो। रातको समयमा आगो लागेपछि जिम्मेवारी बोध महसुस गर्दै प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा लगेर राजा कहाँ पुगे। राजाले तिमी बालुवाटारमा सुत्या थियौ, सिंहदरबारमा आगो लागेको छ, तिम्रो के दोष भयो राजीनामा दिन्छौ, तिम्रो राजीनामा आवश्यक छैन भनेर राजाले भनेपछि कीर्तिनिधि विष्टले होइन सरकार, म प्रधानमन्त्री हो, मेरो कार्यालयमा आगो लागेको हुनाले मैले जिम्मेवारी बोध लिनुपर्छ, मैले सुरक्षा गर्न सकिनँ भनेर उनले आफ्नो राजीनामा दिएरै छोडे। त्यो राजीनामा राजाले स्वीकृत गर्नै पर्यो। यही कुरो बुझ्नु पर्यो केपी ओलीजीले पनि कि 23 गतेको दिन के भएको थियो। उहाँ अचम्भित हुनु एउटा पाटो भयो, तर सरकारको नेतृत्व त उहाँकै थियो नि, कसको कमजोरीले त्यो अचम्भित घटना भयो त? अभिभावक त तपाईँ हुनुहुन्थ्यो स्वयं। त्यसकारण यो बुँदाको बयान पनि केपी ओलीजीले आफ्नो कमजोरी स्वीकार गर्नुभएको छ, आफूमाथि लागेको अभियोगलाई राम्रोसँग सहमति जनाउनु भएको छ। उहाँको बयानको बुँदा नम्बर 4, शान्तिपूर्ण आन्दोलन भनिएको अवस्थामा निषेधाज्ञा किन तोडियो? यो उहाँले बयानमा आफै प्रश्न गर्नुभएको छ र किन यस्तो द्वन्द्व सिर्जना भयो भन्ने बारे छानबिन हुनुपर्छ। घटनाप्रति दुःख व्यक्त गर्छु, तर दोषी उम्किनु हुँदैन। गजब कुरो बोल्नु भएको छ। आफू दोषी हुँ त भन्दै भन्नुहुन्न उहाँले, दोषी को भन्ने कुरा के उहाँले भन्नु पर्यो? सरकारको नेतृत्व आफैले गर्नुभएको थियो, जनता मारिएका छन्, गोली चलेको छ, निषेधित क्षेत्र तोडिएको छ, त्यत्रो हिंसा आगजनीहरू भए त्यही घटनाको प्रभावबाट, अनि दोषीले उन्मुक्ति पाउनु हुँदैन भन्नुहुन्छ उहाँले। को हो त दोषी? यो सरासर उहाँले आफै स्वीकार गरेको विषय हो। शान्तिपूर्ण आन्दोलन भनिएको अवस्थामा निषेधाज्ञा किन तोडियो भन्नुभएको छ उहाँले। उहाँलाई गिरफ्तार गरिसकेपछि नेकपा एमालेको युवा पंक्ति सडकमा उत्रिएको दर्शकवृन्दहरूलाई जानकारी छ। बालेन नेतृत्वको सरकारले गिरफ्तार गरेको थियो र युवा पंक्ति सडकमा उत्रिएपछि निषेधित क्षेत्र सरकारले सार्वजनिक गरेको थियो। एमालेको युवा पंक्तिले निषेधित क्षेत्र तोडेको थियो कि थिएन? निषेधित क्षेत्र तोड्दा बित्तिकै गोली चलाउनु पर्छ भने त बालेन नेतृत्वको सरकारले पनि चलाउँथ्यो नि त गोली, किन चलाएन? यो बेला पनि प्रहरी नै आएका थिए, मैदानमा खटिएका त प्रहरी नै हुन् फेरि पनि, तर बालेन नेतृत्वको सरकारमा खटिएका प्रहरीले एमालेका युवा पंक्तिले निषेधित क्षेत्र तोड्दा पनि गोली चलाएनन्, एउटा मान्छे मारिएन। तर केपी ओली नेतृत्वको सरकारको कार्यकालमा अनुमति लिएर प्रदर्शनमा उत्रिएका युवाहरूले निषेधित क्षेत्र तोडेको आरोपमा गोली चलाउँदा त्यत्रो सङ्ख्यामा मारिए र अनगिन्ती सङ्ख्यामा घाइते पनि भए। यसको जिम्मेवार म होइन भन्न पाइन्छ र? पाइँदैन नि त। अर्को बुँदा 5 नम्बरको, घटनाको सुरुदेखि अन्त्यसम्म संलग्न सबै राज्यको सम्पत्ति जलाउनेदेखि भिड उत्तेजित पार्नेसम्म माथि निष्पक्ष कारवाही हुनुपर्छ, उहाँले बयान गर्नुभएको यो 5 नम्बरको बुँदा हो।
अब यसमा पनि उहाँको भनाइले के पुष्टि गर्छ भनेपछि उहाँले प्रधानमन्त्रीबाट किन राजीनामा गर्नुभयो? भाद्र 24 गतेको दिन उहाँले राजीनामा गर्नुभएको थियो। उहाँले राजीनामा गर्ने बेलामा गर्नुभन्दा पहिले गरिसकेपछि देश पुरै खरानीमा रूपान्तरित भएको छ। सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अरू मातहतका अदालतहरू जले, प्रहरी कार्यालयहरू जले। त्यस्तो अवस्थामा सारा देशलाई लावारिस छोडेर अभिभावकीय जिम्मेवारी लिएको प्रधानमन्त्रीले, सेनाको प्रधान सेनापतिले, जो सरकार मातहतको सेना हो नि त, रक्षा मन्त्रालय मातहतको, रक्षा मन्त्रालय प्रधानमन्त्री मातहत, सेना रक्षा मन्त्रालय मातहतको हो। यसरी सेना आफ्नै मातहतको छ, उसले भन्दैमा राजीनामा दिने, सेनालाई परिचालन गर्न सक्ने, सुरक्षा गर्न नसक्ने, यो यति कमजोर प्रधानमन्त्री रहेछ नि त। तोपै पड्काए पनि मेरो नेतृत्वको सरकार ढल्दैन भनेर अहङ्कार सार्वजनिक रूपमा व्यक्त गर्ने प्रधानमन्त्रीले एउटा रक्षा मन्त्रालय मातहतको प्रधान सेनापतिले आएर तपाईँले राजीनामा गर्नुहोस् भन्दा बित्तिकै राजीनामा गर्ने, हेलिकप्टरबाट भाग्नुहोस् भन्दैमा भाग्ने, देशलाई खरानीमा रूपान्तरित गरेर आफ्नो ज्यान बचाउने, योभन्दा कमजोर प्रधानमन्त्रीहरू कोही हुन्छ? अनि म जिम्मेवारी लिन्न, दोषीलाई कारवाही गर्नुपर्छ, सुहाउने कुरा हो यो। कुनै पनि जिम्मेवारी बोध भएको नेताले यस्तो बयान गर्न सक्दैन। यो पठनीय बयान पनि छैन। यो मैले बाध्यता साथ चर्चा गरिरहेको छु आज। अन्तिम बुँदा 6 नम्बरको बुँदा छ दर्शकबिन। राष्ट्रको हितमा बोले र काम गरे, तर त्यसै कारण विभिन्न स्वार्थ समूहबाट अनावश्यक आरोप खेप्नु परेको छ। कति हास्यास्पद छ यो भनाइ। कहाँ बोल्नुभयो केपी ओलीजी राष्ट्रको हितमा? महाकाली सन्धि उहाँकै कारणले गर्दा भयो, त्यो राष्ट्रको हितमा थियो। एमसिसी सम्झौता उहाँकै पहलमा भयो, त्यो राष्ट्रको हितमा थियो। पटक पटक नागरिकता विधेयकहरू, राष्ट्रघाती नागरिकता विधेयकहरू पारित भए संसदबाट, त्यो उहाँकै विशेष पहलमा भयो, त्यो राष्ट्रहितमा थियो। कुन काम उहाँले राष्ट्रहितमा गर्नुभयो? दमकको भ्यू टावर राष्ट्रहितमा भयो। पशुपतिमा 143 किलो सुनको जलहरी, त्यो राष्ट्रहितमा थियो। गिरिबन्धु टी स्टेट प्रकरण राष्ट्रहितमा थियो। ओम्नी प्रकरण राष्ट्रहितमा थियो। नेपाल ट्रस्टको जग्गा एउटा व्यापारिक घरानाको जिम्मा लगाउनु, त्यो राष्ट्रहितमा थियो। कहाँनिर कुन काम गरेर राष्ट्रहित देखाइयो त्यो देखाउनु पर्यो नि। रवि लामिछानेलाई नक्कली मुद्दा लगाएर अन्यायपूर्वक जेलमा पुर्याउनु, त्यो राष्ट्रहितमा भयो कि कुन चाहिँ राष्ट्रहितमा भयो? भाद्र 23 गतेको दिन आफ्नै नेतृत्वको सरकार भएको बेलामा त्यत्रो नरसंहार भएको छ, त्यो राष्ट्रहितमा भयो? भाद्र 24 गतेको दिन देश खरानीमा रूपान्तरित गराउने कसको नेतृत्वको सरकारमा भएको घटना थियो, त्यो राष्ट्रहितमा भयो? त्यसकारण यो सरासर अपठनीय बयान दिनुभयो उहाँले, पठनीय बयान दिनुपर्ने। एउटा देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष, चार चार पटक देशको प्रधानमन्त्री भएको व्यक्तित्व, यस्तो व्यक्तित्वले अदालतमा दिएको बयान भनेको त आहा भन्ने खालको हुनुपर्छ त। सबैको निम्ति पठनीय होस्, सबैको निम्ति अनुसरणीय अनुकरणीय होस्, विद्यालयहरूमा पाठ्य पुस्तकमा समेत समेटिने खालको होस्, भोलिको राजनीतिक पिँढीले मार्गदर्शक सिद्धान्तको रूपमा ल्याओस्, त्यो हुनुपर्ने हो। तर दुखद पक्ष केपी ओलीजीका न विगत उदाहरणीय बन्न पुग्यो, कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाएर सिद्ध्याउने काम उहाँले नै गर्नुभयो। दुई तिहाई बहुमतको कम्युनिस्ट नेतृत्वको सरकार आफैले नेतृत्व गर्नुभएको थियो, त्यसलाई संसद विघटन गरेर विश्वमा हुनै नसक्ने घटना उहाँले घटाइदिनु भयो। पार्टीलाई टुक्रा टुक्रा गराएर सिद्धाइदिनु भयो। अन्तिममा गएर जुन दुर्घटना घटाएर आफू हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थामा पुग्नुभयो। अझ बयानहरू यस्ता गर्नुहुन्छ उहाँले, सार्वजनिक हुने खालका बयान हुने नि, गोप्य रहने बयान होइनन्। उहाँले सायद बुझ्नु भएन किन यस्तो गर्नुभयो, थाहा छैन। त दर्शकबिन, अदालतले आफ्नो प्रक्रियाबाट जेसुकै गरोस्, मैले अघि चर्चा गरेँ केपी ओलीजी, रमेश लेखकजी अब सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरणको रिटमा भएको परमादेश अनुसार भोलिको मितिदेखि थुनामुक्त हुने अवस्था सिर्जना भएको छ। तर उहाँहरूका विरुद्धमा आकर्षित हुने अरू विभिन्न खालका सम्पत्ति शुद्धिकरण लगायतका अन्य भ्रष्टाचारजन्य तमाम मुद्दाहरूको घेराबन्दीमा उहाँहरू पर्ने बलियो सम्भावना देखिएको छ। हेरौँ, बालेन शाह नेतृत्वको सरकारले पक्कै पनि राजनीतिक प्रतिशोधका साथ काम गर्दैन, तर न्यायिक विवेक प्रयोग गर्ने सवालमा जनताबाट गरिएको अपेक्षालाई धोका पनि दिने छैन। अन्यथा जनताले पक्कै पनि प्रतिशोधको भावना फेरि पनि बालेन नेतृत्वको सरकार पनि राख्नेछन्। जे जस्तो दुर्घटना पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूको सवालमा जेनजी आन्दोलनबाट हुन पुग्यो, यसबाट पनि बालेन नेतृत्वको सरकार सचेत बन्न जरुरी छ। दोषीहरूलाई उम्किन दिनु हुँदैन। जेनजी आन्दोलनले सबैभन्दा निशाना बनाएको भ्रष्टाचार हो।
भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता चुनावी प्रतिबद्धता पनि हो बालेनजीहरूको। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण नेतृत्वको 182 सिट संसदमा जो उपस्थिति बनाइदिएका छन् जनताले, के को निम्ति भनेपछि भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरूमाथि कारबाही, भ्रष्टाचारीहरूको सम्पत्ति राज्यको नाममा कब्जा, यी तीनवटा मुख्य एजेन्डाहरू खास गरी भ्रष्टाचारमै केन्द्रित भयो। र पार्टी सभापति रवि लामिछानेले पनि बारम्बार बोल्दै आउनु भएको छ, भ्रष्टाचारको अन्त्य पहिलो नम्बरको काम हुनेछ सरकारको। यो सरकारले आफ्नो कार्यदिशा ठानेर काम गर्यो भने कोही पनि भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने छैनन्, आशा गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।